विश्वासी मण्डली मित्रहरू, आजको तपाईलाई छुटकाराको प्रार्थना हामीले गर्दछौँ। अनि यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरले सहायता गर्नुभएको होस्। अनि तपाईहरू कुन ठाउँ, कुन देश, कुन जिल्लाबाट हुनुहुन्छ, कृपया हामीलाई आफ्नो प्रार्थना आशिषहरू, मनमा लागेको जिज्ञासाहरू साथै कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियोको यो प्रार्थना बजुन्जेलसम्म निरन्तर प्रार्थनामा समय बिताउनुहोस्। यो प्रार्थना पुरा सुन्नुहोस् अनि परमेश्वरले सहायता गर्नुभएको होस्। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला। अनि रोगी बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई यो प्रार्थना विषयहरू सेयर गरिदिनुहोला। हामी प्रार्थना गर्नेछौँ र हामी नियमित रूपमा प्रत्येक पहिलो मङ्गलबार अनि अन्तिम शुक्रबार निरन्तर रूपमा हजुरहरूको नामको प्रार्थना लिएर आइराखेका छौँ। हाम्रो सेवा प्रभुमा छ, हाम्रो कर्म प्रभुमा छ, हाम्रो पुकारा प्रभुमा छ, हाम्रो कर्म प्रभुमा छ, हाम्रो शक्ति प्रभुमा छ, महान प्रेम प्रभुमा छ, निगाहाको प्रेम पनि प्रभुमा छ, घृणालाई र पापलाई तिरस्कार गर्ने शक्ति पनि प्रभुमा छ, अनि बचाउने प्रेम पनि परमेश्वरमा छ, उत्तम कुराहरू पनि परमेश्वरमा छ, दलदल डुब्नुबाट बचाउने शक्ति प्रभुमा छ, सहने शक्ति परमेश्वरमा छ, दासदेखि फर्काइकन मालिक बनाउने शक्ति पनि परमेश्वरमा छ। आज हामी सबैजनाले सर्वशक्तिमान परमेश्वर छुटकारा देऊ आज हामी प्रार्थना गर्ने कुराहरू छन्। अनि तपाईँको जीवनमा महान प्रेमको लागि प्रार्थना गर्नेछौँ। प्रभुको महान प्रेम तपाईँको जीवनमा आओस्, निगाहको प्रेम तपाईँको जीवनमा आओस्, घृणा अनि पाप प्रभुको नाउँमा हटोस् अनि तपाईँको जीवनमा सबै समस्या, रोग र समस्याग्रस्तित समस्याहरूबाट परमेश्वरले बचाउनु भएको होस् अनि उत्तमतामा परमेश्वरले प्रशस्त आशिष अनुग्रह साथ तपाईँलाई उठाउनु भएको होस्। दलदलमा डुब्नु भएको छ भने परमेश्वरबाट छुटकारा पाउनु भएको होस्, सहने शक्ति परमेश्वरबाट मिलोस्, दासदेखि फर्कनलाई परमेश्वरले सहायता गर्नुभएको होस्। हामीले यही विषयमा प्रार्थना गर्नेछौँ र हजुरहरू पनि यसरी नै प्रार्थनामा लाग्नुहोस्। हाम्रो निरन्तर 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 प्रार्थना छ। सबैजनाले घुँडा टेक्नुहोस् अनि प्रार्थनामा सहभागी हुनुहोस्। आउनुहोस्, अब प्रार्थना गरौँ। तपाईँहरू कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हुनुहुन्छ अनि त्यसको लागि हामीले प्रार्थना गर्नेछौँ। परमेश्वरको राज्यमा सबै एकसाथ, एकबद्धता, एक लाइन, एक कर्म अनि एउटै बाटो भएर प्रभुको सेवा गर्नु नै हाम्रो जीवनमा सुख, शान्ति, आनन्द, आशिष, अनुग्रह, क्षमा, पश्चाताप यो सबै कुरालाई परमेश्वरले चलाउनुहुन्छ अनि हामीलाई आशिषले भर्नुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ भने सबैजना तयारी अवस्थामा हुनुहोला। हामी सँगसँगै प्रार्थनामा सहभागी हुनुहोस्। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। प्रभु येशू, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु अनि तपाईँको क्रुसको फेदमा आउँदछु। प्रभुजी, आजको यो दिनसम्म तपाईँले हामीलाई दुष्टबाट बचाउनु भएको छ, तपाईँलाई धन्यवाद। प्रभुजी, यो प्रार्थना जतिजनाले सुन्नुभएको छ यहाँहरूलाई तपाईँ परमेश्वरले दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्। प्रभुजी, रोकिएका, अल्झिएका, बल्झिएका कामहरूमा येशू तपाईँको नाउँमा ती बाटोहरू खोल्नु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभुजी, तपाईँमा विश्वास गर्ने छोराछोरी कसैलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। सबैलाई प्रेम दिनुभएको छ प्रभुजी, तपाईँलाई धन्यवाद। पवित्र आत्माले भर्नुभएको छ प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे स्वर्ग र पृथ्वीको मालिक, आकाश अनि समुद्र तपाईँ परमेश्वरको अधीनमा रहँदछ। बादलहरूले तपाईँ परमेश्वरको महिमा गर्दछन्। झरीहरू तपाईँ परमेश्वरको आशिषमा बग्दछन् प्रभुजी। पहाड र हिमालहरू तपाईँ परमेश्वरको प्रशंसा गर्दछन् प्रभुजी। तराईका फाँटहरूले तपाईँ परमेश्वरको महिमा गाउँदछन्। हे परमेश्वर, समुद्रका छालहरूमा पनि तपाईँ परमेश्वरको वचन बग्दछ।
प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। बिहानको घामको किरणमा तपाईँ परमेश्वरको स्पर्श देखिन्छ प्रभुजी। बेलुकीको घामको छायासँगै जुनको ज्योतिमा तपाईँ परमेश्वरको शक्ति प्रदान हुन्छ प्रभुजी। आकाशको 9 लाख तारा जस्तै तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। पृथ्वीमा समुद्रको बालुवाको कण जस्तै तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। छरपष्ट भएकाहरूलाई एकतामा ल्याउनलाई तपाईँले सहायता गर्नुभएको छ। प्रभुजी, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, यति बेला जुन व्यक्तिहरूलाई तपाईँ परमेश्वरको महान प्रेमको आवश्यकता छ, यो महान प्रेम तपाईँ परमेश्वरबाट आउँदछ। प्रभुजी, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु, कारण तपाईँ परमेश्वर जस्तो अरू कोही छैन। हो प्रभुजी, तपाईँ परमेश्वर उभिने ठाउँ भएको गहिरो दलदलमा म डुब्दै थिएँ, तपाईँ परमेश्वरले मलाई सहायता गर्नुभयो। हालेलुया, जीसस क्राइस्ट। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। गहिरो पानीमा फसेको बेला प्रभुजी बाँधहरूमाथि उठ्दैछन् प्रभुजी, तपाईँलाई धन्यवाद। मद्दतको लागि कराउँदा कराउँदा थाकेका हृदयहरूलाई प्रभुजी तपाईँ परमेश्वरले महान प्रेम हालिदिनुहोस्। हे परमेश्वर, आज मेरो क्रोध सुकिसकेको हुँदा तपाईँ मेरो परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्। तपाईँ परमेश्वरले ती आँखाहरूमा शक्ति दिनुहोस्, महान प्रेम अनि निगाहको प्रेमले भरिदिनुहोस् प्रभुजी। हे परमेश्वर, बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिकारका कपालभन्दा धेरै छन्। बिना कारण मेरा शत्रु हुनेहरू धेरै छन् प्रभुजी। जसरी दाउदले तपाईँ परमेश्वरसँग आफ्नो प्रशंसा पोखेका छन् प्रभुजी, आज दाउदको प्रार्थना, दाउदको शक्ति, दाउदको नाउँलाई तपाईँ परमेश्वरको हातमा राखेका छौँ। हे परमेश्वर, जसरी दाउदले प्रार्थना तपाईँसँग गरेका छन्, जसरी दाउदले तपाईँ परमेश्वरसँग शक्ति मागेका छन्, हे परमेश्वर, तपाईँ परमेश्वरले त्यसै गरिकन यो समय जति तपाईँका छोराछोरीले यो प्रार्थना सुन्नुभएको छ प्रभुजी, यी सबै छोराछोरीमा तपाईँ परमेश्वरले आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। बिना कारण यिनको जीवनमा घृणा आएका छन्, बिना कारण यिनको जीवनमा घृणा गर्नेहरू, यिनको शिरका कपालहरू धेरै छन्, बिना कारण यिनका शत्रुहरू धेरै छन् भने प्रभुजी यी शत्रुहरूलाई प्रेम गर्ने आशिष दिनुहोस्। हे परमेश्वर, जसले यिनीहरूलाई मार्न खोज्दछन् प्रभुजी, मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ भनिकन मानिसहरूको हृदयमा, मानिसहरूको मनमा, मानिसहरूको शक्तिमा, मानिसहरूको प्रेममा तपाईँको प्रेम हालिदिनुहोस् प्रभुजी। घृणा र पाप हुन्छन् मानिसको जीवनमा, तर त्यो घृणा र पापलाई तपाईँको नाउँमा हकार्दछौँ। हे प्रभुजी, म तपाईँसँग यही प्रार्थना आशिष मागेको छु। पवित्र परमेश्वर बुवा, म तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद चढाउँदछु। म दैनिक तपाईँको नाउँलाई धन्यवाद बोल्दछु। हर समय म तपाईँको समीपमा आउँदछु प्रभुजी, ताकि संसारभरि छरिएर बसेका तपाईँको छोराछोरीले, तपाईँमा विश्वास गर्ने तपाईँको छोराछोरीले बिना कारण पाप र घृणा सहन नपरोस् प्रभुजी, बिना कारण अप्रेममा पर्न नपरोस् प्रभुजी, बिना कारण शैतानको जालमा पर्न नपरोस् प्रभुजी। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हे प्रभुजी, दाउदले भनेका छन्, हे परमेश्वर, तपाईँ मेरो मूर्खतामा जान्नुहुन्छ र मेरो दोष तपाईँबाट लुकेको छैन। तपाईँमा आशा राख्नेहरू मेरो कारणले आनन्दमा नपरुन्। हे परमप्रभु, सर्वशक्तिमान परमप्रभु, हे इस्राएलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्। प्रभुजी, आज दाउदले पोखेको दुःखलाई, दाउदले पोखेको त्यो अभियुक्तलाई तपाईँ परमेश्वरको नाउँमा हामीले प्रार्थना गर्दै यो पृथ्वीमा रहनुभएका तपाईँको छोराछोरीमा प्रभुजी सहने शक्ति दिनुहोस् प्रभुजी। शरममा पर्ने शक्ति नदिनुहोस् परमेश्वर। शरमबाट उम्किनलाई, त्यो पाप र श्रापबाट उम्कनलाई तपाईँले शक्ति प्रदान गरिदिनुहोस् प्रभुजी। दासको जीवनबाट फर्कनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। Blessing glory my Lord Jesus Christ. हे सर्वोच्चका परमेश्वर, रिङ्गा लिबारा खलाबा हो जिजस, तपाईँको नाउँमा प्रभुजी म पुकारा गर्दछु। तपाईँको नाउँको खातिर म तपाईँलाई उचाल्दछु प्रभुजी, किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु। हे परमेश्वर, जतिले तिरस्कार सहेका छन् तिनलाई सहन सक्ने शक्ति दिनुहोस् प्रभुजी। जतिले त्याग पारेका छन्, जतिले त्यागिएको मनहरूलाई छोएका छन्, जतिले त्यागिएका आत्माहरूसँग रहेका छन् ती सबैलाई तपाईँको प्रेमको आवश्यकता छ। तपाईँ परमेश्वरले आफ्ना छोरा छोरीलाई सधैँभरि सहायता गर्नुहोस् प्रभुजी। म तपाईँसँग यही प्रार्थना आशिष माग्दछु प्रभुजी। मेरो आँखाबाट बगेका आँसुलाई तपाईँले देख्नुहुँदछ। यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीलाई तपाईँले जान्नुभएको छ। जतिजना यो प्रार्थना पुरा सुन्नलाई आतुर हुनुहुन्छ प्रभुजी, यी सबै तपाईँका सन्तान हुनु प्रभुजी, यी सबै तपाईँका छोराछोरी हुनु प्रभुजी। यिनलाई तपाईँ परमेश्वरको गहिरो प्रेममा उठाउनुहोस् प्रभुजी, तपाईँको गहिरो प्रेममा। हे प्रभुजी, निगाहको प्रेमले भरिदिनुहोस्। हे प्रभुजी, निगाहको प्रेममा तपाईँले सामर्थ्य दिनुहोस् प्रभुजी। निगाहको प्रेममा तपाईँको अनुग्रह रहोस् प्रभुजी। हे परमेश्वर, यिनको जीवनमा आएको घृणा र पापबाट तपाईँले छुटकारा दिनुहोस्। सर्वशक्तिमान परमेश्वर, हे सर्वशक्तिमान परमेश्वर, हे सर्वशक्तिमान परमेश्वर, हो परमेश्वरका पुत्र येशू ख्रीष्ट, तपाईँ कति शक्तिशाली हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ परमेश्वर छुटकाराको योग्य हुनुहुन्छ, तपाईँ परमेश्वर चङ्गाइको योग्य हुनुहुन्छ प्रभुजी। तपाईँ निरोगी बनाउने परमेश्वर हुनुहुन्छ, तपाईँ भोकमा भोजन दिने परमेश्वर हुनुहुन्छ, तपाईँ भोजनमा स्वादिलो शब्द दिने त्यो स्वादको खातिर तपाईँलाई धन्यवाद चढाउँदछु प्रभुजी। हे परमेश्वर, यो प्रार्थना सर्वशक्तिमान परमेश्वर, हामी तपाईँको नाउँमा छुटकाराको घोषणा गर्दछौँ। महिमाले भरिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले महिमा लिनुहोस् अनि त्यो महिमाले मानिसहरूलाई भरिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले दुःख उठाउनुभयो अनि तपाईँले बोक्नुभएको त्यो दुःखबाट, तपाईँ टाँगिनु भएको त्यो क्रुसबाट, हे परमेश्वर, हे स्वर्गको मालिक, हे सर्वोच्चका प्रेमिलो परमेश्वर, हे महान राजा, हे दुष्टहरूको खातिर हामीलाई प्रेम गर्नुहुने परमेश्वर, आज यो प्रार्थना सुन्नुभएको व्यक्तिलाई दुष्टबाट बचाउनुहोस्। ती दुष्टहरूले पनि यिनको जीवनमा प्रेम गर्न सक्ने आशिष दिनुहोस् प्रभुजी। जतिले यिनलाई सताएका छन्, जतिले यिनलाई दुःख दिएका छन्, जतिले यिनलाई कष्ट दिएका छन्, जतिले यिनलाई अशक्त पारेका छन्, जतिले यिनलाई कमजोरी बनाएका छन्, हालेलुया येशू, म तपाईँको नाउँमा, म तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा यही छुटकारा माग्दछु, यही चङ्गाइको अभिषेक बोल्दछु। सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, हो प्रभुजी, मेरा भाइहरूका बीचमा म बिरानो भएको छैन र मेरो आमाको छोराहरूमा म विदेशी भएको छैन प्रभुजी। यिनलाई तपाईँले सहायता गर्नुहोस्। दाउदले व्यक्त गरेका छन्, दाउदले पोखेका छन् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, हे सामर्थ्यको परमेश्वर, तपाईँको वचनले भन्दछ भजन सङ्ग्रहको पुस्तक 105 अध्यायले प्रभुजी, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जाति जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसा स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। हालेलुया प्रभुजी। प्रभुजी, तपाईँले आश्चर्य कामहरू गर्नुभएको छ प्रभुजी। आज तपाईँ परमेश्वरको नाउँमा मुर्दा बिउजिएको छ प्रभुजी, धन्यवाद प्रभुजी। बचपनैदेखिको लङ्गडो निको भएको छ प्रभुजी, तपाईँलाई धन्यवाद। महान प्रेमले मानिसहरूलाई भर्नुभएको छ प्रभुजी, तपाईँलाई धन्यवाद। निगाहको प्रेम प्रकट गर्नुभएको छ प्रभुजी, तपाईँलाई धन्यवाद। हे परमेश्वर, पाप र घृणाबाट छुटकारा दिनुभएको छ, तपाईँलाई धन्यवाद। हे परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा, बचाउने प्रेम हामी तपाईँबाट पाउँदछौँ। मृत्युको खाडलबाट, मृत्युको मुखबाट यिनलाई बचाउनुहोस् प्रभुजी। अस्पतालमा छटपटाएका आत्माहरू, घरमा औषधि नपाएका आत्माहरू, शरीर कमजोरी भएका आत्माहरू, अशक्तले भरिएका मनहरू प्रभु म तपाईँमा ल्याउँदछु, तपाईँमा राख्दछु प्रभुजी। अभिषेक गर्नुहोस् प्रभुजी ती व्यक्तिलाई। हौ प्रभुजी, तपाईँलाई ग्रहण गर्न नपाउनुभएका छोराछोरीले तपाईँमा ग्रहण गर्न सकुन्, तपाईँमा विश्वास गर्न नजानेका छोराछोरीले तपाईँमा विश्वास गर्न जानुन्। तपाईँ परमेश्वरमा प्रभु चङ्गाई दिनलाई, तपाईँको सामर्थ्य पाउनलाई प्रभुजी घुँडा टेकेका छोराछोरीमा चङ्गाई र छुटकाराको प्रार्थना बोल्न चाहन्छौँ। प्रभुजी, आज हामी तपाईँको राज्यको लागि प्रार्थना गरेका छौँ, तपाईँको महिमाको लागि प्रार्थना गरेका छौँ, तपाईको गवाहीको लागि प्रार्थना गरेका छौँ। ओ प्रभुजी, यिनको जीवनका सबै समस्याहरूलाई येशू तपाईको नाउँमा हकार्दछौँ। छालहरू हुँदै बगेर जा येशूको नाउँमा, खराब बाटोहरू भएर निस्केर जा त येशूको नाउँमा, अन्धकारहरू येशूको नाउँमा निस्केर जा भनिकन घोषणा गरेका छौँ। हे सर्वशक्तिमान परमेश्वर, तपाईमा छुटकारा र शक्ति छ, तपाईमा छुटकाराको आशिष छ प्रभुजी। Hallelujah, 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 hallelujah. In the name of Jesus Christ. Sikha riba marakaba ikha rabalaba sanda rabalaba. Here fire the Lord, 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 fire the Lord. सर्वशक्तिमान प्रभुजी, सर्वोच्चका राजा प्रभुजी, सृष्टिको राजा प्रभुजी, महान प्रभुजी, तपाईको आशिषले भर्नुभएको छ प्रभु, तपाईको प्रेमले निगाह दिनुभएको छ प्रभुजी। जति तपाईको छोराछोरी यो प्रार्थनामा सहभागी हुनुभएको छ, हे सर्वोच्चका परमेश्वर, यिनी सबै छोराछोरीलाई तपाईको नाउँमा हामीले राखेका छौँ, तपाईको हातमा अर्पिएका छौँ। सबैलाई तपाई परमेश्वरले निको पार्नुहोस्, चङ्गाई गर्नुहोस्, स्वस्थ राख्नुहोस्, आरोग्यता राख्नुहोस्। सर्वशक्तिमान परमेश्वर, म तपाईँ परमेश्वरसँग यही आशिष अनुग्रह बोल्दछु। येशूको नाउँमा प्रेम फर्केर आइज, येशूको नाउँमा निगाहको प्रेम फर्केर आइज, येशूको नाम र घृणा र पाप निस्केर जा। यिनलाई बचाउनलाई सबै प्रेम, सबै आशिष, सबै सामर्थ्य आउनुहोस् प्रभुजी, दिनुहोस् तपाईँले। उत्तमतामा आशिष दिनुहोस् प्रभुजी, असल काममा आशिष दिनुहोस् प्रभुजी। दलदलमा डुबेका हृदयहरूलाई प्रभुजी, त्यो दलदलको पापबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। सहनी शक्ति तपाईँ परमेश्वरले दिनुहोस्। दासदेखि फर्किनलाई तपाईँ परमेश्वरले शक्तिबाट छुटकारा दिनुहोस् प्रभुजी। हे सर्वशक्तिमान मेरो परमेश्वर, हे सर्वशक्तिमान मेरो यहोवा, हे सर्वशक्तिमान मेरो गोठालो, हे सर्वशक्तिमान मेरो रक्षक, हे सर्वशक्तिमान मेरो प्राण अनि सास, तपाईँ परमेश्वर हुनुहुन्छ प्रभुजी। यो प्रार्थना सुन्नुभएका सबै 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 तपाईँको छोराछोरीमा प्रत्येकको टाउकोदेखि खुट्टासम्म आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। परीक्षामा पर्न नदिनुहोस्, दुष्टबाट बचाउनुहोस् प्रभुजी। हे परमेश्वर, आज सबै कुरामा शक्ति र सामर्थ्यको निगाह र चङ्गाई अनि छुटकाराको आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।